दर्शकवृन्द नमस्कार, इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। सदाको झैं आज पनि उपस्थित भइसकेका छौं देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायतका सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 5 थामेमा हिमताल फुटेर आएको बाढीले ठूलो क्षति पुर्याएको छ। शुक्रबार थामे खोलामा आएको बाढीले 20 भन्दा बढी घर, होटल, स्वास्थ्य चौकी र विद्यालयमा क्षति पुर्याएको हो। शनिबार बिहान राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलको नेतृत्वमा गएको टोलीले बाढी प्रभावित क्षेत्रको हेलिकप्टरबाट अवलोकन गरेको थियो। अवलोकनका क्रममा थामे खोलाको मुहान क्षेत्रमा रहेका 5वटा हिमताल मध्ये 2वटा फुटेको पाइएको थियो भने अन्य 2वटा हिमताल पनि जोखिममा रहेको सोलुखुम्बुकी प्रमुख जिल्ला अधिकारी देवी पान्जुले जानकारी गराएकी छिन्। बाढीले गर्दा सिङ्गो गाउँ नै बगरमा परिणत भएको छ भने 93 जनालाई उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। बाढीको कारणले सोलुखुम्बुको नाम्चेभन्दा माथिको सगरमाथा जाने पर्यटकीय पदमार्ग समेत अवरुद्ध भएको छ। फागदिङदेखि नाम्चेसम्मको पदमार्ग नदीले कटान गर्दा आवजाव ठप्प भएको छ। यसले गर्दा खुम्बु क्षेत्रका अन्य पदमार्गहरू पनि अवरुद्ध भएका छन्। बाढी प्रभावित क्षेत्रमा शनिबार बिहान रक्षा मन्त्री मानवीर राईको नेतृत्वमा संघीय प्रदेश र स्थानीय तहका अधिकारीहरूसहितको टोलीले निरीक्षण गरेको थियो। अर्को समाचार, प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षक र कुनै पनि जनतामाथि सरकारले दमन चक्र नलगाउने स्पष्ट पारेका छन्। नेपाल राष्ट्रिय शिक्षक संगठनको 23औं राष्ट्रिय परिषद बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले शिक्षकहरूले पढाउने दायित्वका साथै राजनीतिक र सामाजिक परिवर्तनको आन्दोलनमा महत्त्वपूर्ण योगदान गरेकाले उनीहरूका कुनै समस्या भए आपसी संसदबाट समाधान गर्नुपर्नेमा जोड दिए। यसअघिको सरकारले शिक्षकहरूलाई राजनीति गरेको आरोप लगाएर दबावमा राखेको उल्लेख गर्दै उनले अब अवस्था फेरिएकाले ढुक्कका साथ शिक्षण र समाजको जागरण विस्तारमा लाग्न आग्रह गरे। उनले शिक्षा सम्बन्धी र कर्मचारी सम्बन्धी ऐन नियमलाई आपसी संवादबाट समयानुकूल सुधारका लागि सरकार तत्पर रहेको पनि बताए। उनले तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठलाई लक्षित गर्दै भने, सरकारले 100 दिनको उपलब्धि सार्वजनिक गर्दा 825 जना शिक्षकलाई घुँडा टेकाए, राजीनामा गराए, झुकाए, राजनीतिबाट अलग गराए भन्ने जस्ता कुराहरू गरे। राजनीति र शिक्षकको भूमिकालाई नबुझेकाहरूले शिक्षकमाथि एकतर्फी दमन चक्र लगाउन खोजेका थिए। राजनीतिबाट अलग गराए भनेर घोषणा गरेका थिए। त्यो शिक्षकलाई लपेट्ने प्रयास हो, ती प्रयास गलत थिए। त्यस्तै अर्को समाचार, गाजाको नागरिक सुरक्षा विभागले शनिबार बिहान इजरायली हवाई आक्रमणमा 9 बालबालिका र 3 महिला सहित प्यालेस्टिनी परिवारका 15 सदस्यको मृत्यु भएको बताएको छ। मध्य गाजाको अल जाबैदामा रहेको अजलाहा परिवारको घरमा आक्रमण भएको नागरिक सुरक्षा प्रवक्ता महमुद बसोसले जानकारी गराएका थिए। इजरायली सेनाले भने यस घटनाबारे कुनै टिप्पणी गरेको छैन। अल जाबैदाको अजलाहा परिवारको घर र गोदाममा रहेको इजरायली आक्रमणबाट 15 जनाको मृत्यु भएको छ। उनले भने उद्धारकर्ताहरूले आक्रमणबाट क्षतिग्रस्त भएको भग्नावशेषबाट शव निकाल्दा अहम्मद अलु अल घौलले भनेका छन्, 3वटा रकेट सिधै घरमा खसेको थियो। भिन्न बालबालिका र महिलाहरू थिए, उनीहरूको के दोष थियो र? इजरायल र हमासबीच 10 महिनाभन्दा बढी समयदेखि चलिरहेको युद्धले गाजाको विशाल भूभागलाई भग्नावशेष बनाएको छ। त्यसै त अर्को प्रसङ्ग, काठमाडौँमा भर्खरै सम्पन्न काबा वुमन्स नेसन भलिबल लिग 2024मा उपविजेता रहेको नेपाली खेलाडीलाई सरकारले झनै 3 लाख रुपियाँ दिने सरकारको निर्णय भएको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले राष्ट्रिय खेलकुद विकास नियमावली 2079 को नियम 28 बमोजिम काबा वुमन्स नेसन भलिबल लिग 2024मा नेपालको तर्फबाट सहभागी भएका 14 जना खेलाडीलाई झनै 3 लाख रुपियाँ दिने निर्णय गरेको हो। त्यसैगरी टोलीको मुख्य प्रशिक्षक 1 जनालाई 2 लाख एवं व्यवस्थापक 1, सहायक प्रशिक्षक 1 र फिजियो 1 गरी 3 जनालाई झनै 1,20,000 रुपियाँका दरले पुरस्कृत तथा सम्मान गर्न स्वीकृति दिने निर्णय पनि सरकारले गरेको छ। त्यस्तै त भारतको पश्चिम बङ्गालको कोलकातामा एक प्रशिक्षार्थी महिला चिकित्सकको बलात्कारपछि हत्या गरिएको विरोधमा नेपालमा पनि प्रदर्शन गरिएको छ। वैज्ञानिक समाजवादी विद्यार्थी र महिला संगठनले भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेका हुन्। कोलकाताको आरजी कर कार्यालयकी 31 वर्षीय प्रशिक्षार्थी चिकित्सकको अघिल्लो शुक्रबार बलात्कारपछि हत्या गरिएको थियो। ती चिकित्सकको शव आरजी कर मेडिकल कलेजको सेमिनार हलमा अर्धनग्न र चोटपटक लागेको अवस्थामा फेला परेको थियो। अस्पताल स्रोतका अनुसार ती महिला चिकित्सक आफ्नो ड्युटी सकेर आराम गर्न गएकी थिइन्। घटनाको विरोधमा भारतको कोलकाता, नयाँ दिल्ली, हैदराबाद, मुम्बई, पुणे, लखनऊ, अहमदाबाद, गुवाहाटी, चेन्नई, प्रयागराज लगायतका सहरहरूमा पनि विरोध प्रदर्शन गरिएका छन्। तीमध्ये अधिकांश प्रदर्शनको नेतृत्व चिकित्सकहरूले गरेका छन्। त्यस्तै बागमती प्रदेश सरकारले भदौ 4 गते मंगलबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। शुक्रबार बसेको प्रदेश सरकारको मन्त्रीपरिषद बैठकले गाई जात्रा पर्वका अवसरमा मंगलबार सार्वजनिक बिदा दिने निर्णय गरेको आन्तरिक मामिला तथा कानून मन्त्री सुरजचन्द लामिछानेले जानकारी दिएका छन्। बैठकले आन्तरिक मामिला तथा कानून मन्त्री लामिछानेलाई सरकारको प्रवक्ताको जिम्मेवारी दिने निर्णय समेत गरेको छ। साथै मन्त्रालयगत रूपमा आएको अस्थायी दरबन्दी स्वीकृत गर्ने बैठकले निर्णय गरेको उनले जानकारी दिए। त्यस्तै अर्को समाचार, दलितका लागि दलित अभियानले काठमाडौँको माइतीघर मण्डलामा गरिरहेको प्रदर्शन शनिबार पनि जारी छ। सरकार गठन र राजनीतिक नियुक्तिमा दलितलाई घृणा गरेको भन्दै प्रदर्शनकारीले सडकमा सुतेर प्रदर्शन गरेका छन्। प्रदर्शन दलितका लागि दलित अभियान नेपालको समन्वयमा अभियानका संयोजक खगेन्द्र सुनार सहितका युवाहरूले विगत 2 हप्तादेखि माइतीघरमा विरोध प्रदर्शन गरिरहेका छन्। अभियानका संयोजक सुनारले भने संविधानलाई संशोधन गर्ने कुरा राम्रो हो, तर जनताको अधिकार कटौती गरेर संशोधन गर्ने कुरा सही हुँदैन। दलितहरूका अधिकार कटौती गर्ने काङ्ग्रेस र एमालेसँग दम छ। उनले दलितहरूको अधिकार एमाले र काङ्ग्रेसले काटेको आरोप लगाए। नयाँ आएका दलहरूले पनि दलितको लागि कुनै गतिलो मुद्दा नउठाएको उनको भनाइरहेको छ। संविधानको व्यवस्था र सामाजिक न्यायको सिद्धान्त बमोजिम दलितको राजनैतिक प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने उनीहरूको माग रहेको छ। अभियानका संयोजक सुनारले एमाले र काङ्ग्रेसले दलितहरूलाई जातीय विभेद गरेको आरोप समेत लगाए। त्यस्तै अर्को समाचार, माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले आफू सधैँ पार्टी नेतृत्वको पक्षमा उभिएको भए पनि आफूमाथि माओवादी केन्द्र विभाजन गर्न खोजेको भन्दै पार्टी हेडक्वार्टरबाटै आरोप लगाएको बताएका छन्। पार्टीको रुकुम काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै अगाडि आफूमाथि लगाएको आरोप प्रचण्डले नै सार्वजनिक रूपमा खण्डन गर्नुपर्ने माग गरे। त्यस कार्यक्रममा प्रचण्ड पनि सहभागी थिए। उनले आफूले अध्यक्ष प्रचण्डलाई सुझाव दिँदा नेतृत्व विरोधी भएको आरोप लगाएको भन्दै आफूलाई अध्यक्षको मोह नभएको जिकिर गरे। त्यस्तै अर्को प्रसङ्ग, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल जस्ता देशहरूले नगरेको गल्तीको सजाय भोगिरहेको बताएका छन्। सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिका 5 थामेमा हिमताल फुटेर बाढीले ठूलो धनजनको क्षति बेहोर्नु परेको पछाडि सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिका 5 थामेमा हिमताल फुटेर बाढीले ठूलो धनजन क्षति बेहोर्नुको पछाडि नगरेको गल्तीको सजाय भोगिरहेको प्रसङ्ग उल्लेख गरे। शनिबार सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति सार्वजनिक गर्दै उनले जलवायु परिवर्तनको नकारात्मक असरले गर्दा पर्वतीय देशहरूको मानवीय जीवन बहुआयामिक जोखिममा पर्दै गएको भनेका छन्। हिमाल पग्लिने क्रम जारी छ, हिमताल फुटिरहेको छ, बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपले तटीय क्षेत्रमा जनधनको ठूलो क्षति भइरहेको छ। मैले संयुक्त राष्ट्रसङ्घको महासभादेखि कोप 28 सम्म जलवायु न्यायको कुरा गरेको थिएँ। नेपाल जस्ता देशहरूले हामीले नगरेको गल्तीको सजाय भोगिरहेका छौँ, उनले भनेका छन्। हिजो मात्र सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिका 5 थामेमा हिमताल फुटेर बाढीले ठूलो धनजनको क्षति भएको जानकारी प्राप्त भएको छ। तटीय क्षेत्रमा मानवीय जोखिममा उत्पन्न गराएको छ। त्यस्तै भयो अर्को प्रसङ्ग, टर्कीको संसदमा सांसदहरूबीच झडप भएको छ। शुक्रबार दिउँसो 30 मिनेटसम्म सांसदहरूले एक अर्कालाई लात र मुक्का प्रहार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। झडपका क्रममा 3 विपक्षी सांसद घाइते भएका छन्। भिडियो फुटेजमा सभामुखको पोडियमको पाइलामा रगत पनि देखाएको छ। एक विपक्षी सांसदले टर्कीका राष्ट्रपति एर्दोगानको जस्टिस एन्ड डेभलपमेन्ट पार्टीलाई आतंकवादी संगठन भनेपछि उक्त पार्टीका नेताले विपक्षी नेता अहमद सिकमाथि आक्रमण गरेका थिए। त्यसपछि सुरु भएको झगडाका कारण संसद भवन रणभूमिमा परिणत भएको थियो। सांसदहरूले एक अर्कालाई मुक्का प्रहार गर्न थाले। यो घटनासँग जोडिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। त्यस्तै अर्को समाचारतर्फ लागौँ। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले आफू सधैँ पार्टी नेतृत्वको पक्षमा उभिएको भए पनि आफूमाथि माओवादी केन्द्र विभाजन गर्न खोजेको भन्दै पार्टी हेडक्वार्टरबाटै आरोप लगाइएको बताएका छन्। पार्टीको रुकुम काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै अगाडि आफूमाथि लगाइएको आरोप प्रचण्डले नै सार्वजनिक रूपमा खण्डन गर्नुपर्ने माग गरे। त्यस कार्यक्रममा प्रचण्ड पनि सहभागी थिए। उनले आफूले अध्यक्ष प्रचण्डलाई सुझाव दिँदा नेतृत्व विरोधी भएको आरोप लगाइएको भन्दै आफूलाई अध्यक्षको मोह नभएको जिकिर पनि गरे। तपाईँहरूले मलाई दलाल जस्तो देख्नुहुन्छ, म यो पार्टी फोर्ने जस्तो देख्नुहुन्छ, तर त्यो आरोप मैले आज खेपिरहेको छु। पार्टीको उच्च तह र नेतृत्वको वरिपरिबाट देशभरि मैले पार्टी फुटाउँदैछ भनेर बदनाम गरिँदैछ। उनले प्रचण्डतिर फर्किँदै भने, यो के उहाँहरूलाई हटाएर म अध्यक्ष हुन खोजेको हो? मलाई चाहिँदैन, मलाई चाहिएको छैन। मैले भनेको छु उहाँलाई, तपाईँलाई हटाएर मलाई अध्यक्ष हुनु छैन। पार्टीलाई समाप्त हुन नदिन प्रचण्डलाई वैचारिक धारको नेतृत्व गर्न आफूले प्रस्ताव गरेको उनको भनाइरहेको थियो। त्यस्तै अर्को समाचार, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा आइतबारदेखि छिमेकी मित्र राष्ट्र भारतको औपचारिक भ्रमणमा जाने भएकी छिन्। उनका भारतीय समकक्षी डाक्टर एस जयशङ्करको मैत्रीपूर्ण निमन्त्रणामा मन्त्री राणा 4 दिने भारत भ्रमणमा निस्कन लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा मन्त्री राणाले आफ्ना समकक्षीसँग दुई देशबीचको आपसी हित, पारस्परिक सम्बन्ध अझ सबल तुल्याउने एवं नेपाल भारत बीचको सहकार्य प्रवर्धनबारे छलफल गर्ने जनाइएको हो। दुई देशबीचमा नियमित रूपमा हुँदै आएको उच्चस्तरीय भ्रमणले सदियौं पुरानो द्विपक्षीय सम्बन्धलाई बहुआयामिक क्षेत्रमा सुदृढ एवं प्रगाढ तुल्याउने अपेक्षा गरिएको छ। परराष्ट्र मन्त्री राणा 6 भदौमा स्वदेश फर्कने तालिका रहेको छ। त्यस्तै अर्को समाचार, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिर्ने उद्योगीहरूमा विद्युत लाइन काट्नुपर्ने, विद्युत लाइन काट्न नहुने बताएका छन्। शनिबार नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सव समारोहमा बोल्दै मन्त्री खड्काले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता रकम नतिर्ने उद्योगहरूको विद्युत काट्न नहुने बताएका छन्। सरकारले विद्युत उपभोग गरिरहेको रकम तिर्नु पर्दैन नभनेको भन्दै तिर्ने कुरा न्यायोचित छ वा छैन भन्ने कुराको जिम्मेवारी राज्यले लिनुपर्ने जिकिर गरेका छन्। उद्योगको लाइन काटेर बस्नु भनेको एउटा घाँटी काट्नु सरह भएको भन्दै नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई उद्योगको लाइन नकाट्न निर्देशन पनि दिएका छन्। कहीँ कसैले बदमासी गरेको छ भने दण्ड सजाय हुन्छ, जरिवाना हुन्छ, तर दण्ड सजाय जरिवाना घाँटी काटेर हुँदैन। घाँटी काट्ने भनेको अन्तिम कुरा हो। एउटा उद्योगको लाइन काटेर बस्नु भनेको एउटा मान्छेको घाँटी काट्नु सरह हो। घाँटी काटिसकेपछि के बाँकी रह्यो र उनले प्रश्न गरे। त्यस्तै आजको अन्तिम प्रसङ्ग, पोखरा महानगरपालिकाकी एक कर्मचारीको आन्तरिक सरुवा अहिले सामाजिक सञ्जालमा चर्चा र चासोको विषय बनिरहेको छ। सामाजिक विकास महाशाखामा कार्यरत सातौं तहकी अधिकृत चन्द्रावती वाग्लेले आफूलाई बालेनको प्रशंसामा गीत गाएका कारण सरुवा गरिएको दावी गरेकी छिन्। 3 महिना अघि मात्रै वडा नम्बर 3बाट महानगरमा आएकी चन्द्रावतीलाई केही दिनअघि पोखरा 23 वडामा सरुवा गरिएको हो। करिब 5 वर्ष वडा नम्बर 3मा बसेर आएकी वाग्लेलाई 3 महिनामै फेरि वडा पठाइएको छ। 23 नम्बर वडा तुलनात्मक रूपमा दुर्गम मानिन्छ। पोखरा महानगरपालिकाले जारी गरेको कर्मचारीको पदस्थापन, सरुवा र कामकाजमा खटाउने मापदण्ड 2080ले महाशाखा, शाखा, वडा कार्यालय, आयोग र समिति र कार्यालयहरूमा कार्यरत कर्मचारीलाई न्यूनतम 1 वर्षमा सरुवा गर्न सकिने उल्लेख छ। चन्द्रावतीले सरुवा गर्दा यो व्यवस्था उल्लङ्घन भएको देखिन्छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।